नमस्कार, कार्यक्रम यो सातामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रामप्रसाद भण्डारी। दर्शकवृन्द, मुलुकको समसामयिक राजनीति र जनसरोकारका महत्त्वपूर्ण विषयमा हामी यस कार्यक्रममा छलफल र विचार विमर्श गर्दै आएका छौँ। यसै क्रममा आज हामीले स्टुडियोमा निम्ताएका छौँ राष्ट्रिय विपद जोखिम न्यूनीकरण प्राधिकरणका प्रवक्ता शान्ति महत र सिभिल अस्पतालका चिकित्सक डाक्टर सुदिप भण्डारीलाई। उहाँसँग खास गरी तराई मधेसमा बढ्दो चिसो र शीतलहरको प्रभाव, चिसोका कारण उत्पन्न स्वास्थ्य समस्या लगायत समग्र विपद जोखिम न्यूनीकरणका लागि सरकारले गरेका विभिन्न प्रयासका बारेमा केन्द्रित रहेर उहाँहरूसँग कुराकानी गर्दैछौँ। यहाँहरूलाई कार्यक्रममा स्वागत छ।
हस्, thank you.
Shanti madam, जस्तो अहिले यति बेला तराईका विभिन्न जिल्ला बढ्दो चिसो र शीतलहरका कारण प्रभावित छन्, त्यहाँको जनजीवन प्रभावित बनेको छ, जनजीवन असहज बनिरहेको अवस्था छ। समग्रमा त्यहाँ अहिलेको अवस्था कस्तो छ र चिसो र शीतलहरबाट जुझ्नको लागि विपद जोखिम न्यूनीकरण प्राधिकरणले के कस्तो तयारी गरिरहेको अवस्था छ?
अब हामीले पहिला त अहिलेको अवस्था यहाँले सोद्धाखेरि चाहिँ अहिले हामीले 21वटा जिल्लाहरू विशेष गरी तराईका सबै भए र कर्णाली प्रदेश बाहेक अरू प्रदेशका केही न केही जिल्ला गरेर चाहिँ 21वटा जिल्लाहरू चाहिँ यो शीतलहरबाट बढी प्रभावित हुने भनेर हाम्रो पहिलादेखिकै पनि भइरहेको र हाम्रो कार्ययोजना, राष्ट्रिय कार्ययोजना छ, त्यसमा पनि उल्लेख गरेको विषय छ। हामीले शीतलहर यो वर्षमा प्रत्येक वर्ष चाहिँ मङ्सिरदेखि फागुनसम्म, फागुन 15सम्म नर्मली रहने गर्छ र त्यो सुरु हुनेभन्दा अगाडि नै हामीले शीतलहर पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2082 तयार गरेर करिब मङ्सिरको सुरुमै 2-3 गते नै स्वीकृति गरेर सिडिओ कार्यालय मार्फत सम्पूर्ण स्थानीय तहलाई पनि हामीले परिपत्र गरिसकेको अवस्था थियो र त्यही अनुसार हामीले तयारी पनि गऱ्यौँ। र अहिलेको अवस्था भन्नुपर्दाखेरि 21वटै जुन प्रभावित भनेको हुने सम्भावना भनेको थियो त्यो सबै जिल्लाहरू नै धेरथोर प्रभावित नै हुनुहुन्छ र विशेष गरी अझ तराईको क्षेत्रमा त अलिक सिभियर खालको नै शीतलहरमा देखिसकेको छ, जसले चाहिँ अलिकति विपन्न सङ्कटासन्न वर्ग होइन, अलिकति दीर्घरोगीहरू, महिला, गर्भवती महिला, सुत्केरी महिलाहरू र अलि आर्थिक रूपमा भनौँ न विपन्नलाई चाहिँ अलिक बढी प्रभाव पारेको पनि देखिएको छ। र यही समस्याहरू हुन्छ भनेर नै हामीले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सुरुमै कार्ययोजना तयार गरेर त्यसमा कुन कुन निकायहरूको कस्तो कस्तो भूमिका रहन्छ भनेर उल्लेख गरेको छ र के के कार्यक्रमहरू गर्ने हो, कुन कुन स्ट्राटेजी अपनाएर चाहिँ यसको पूर्व तयारी र केही गरी प्रभावित भइहाल्यो भने पनि रेस्पोन्समा के गर्ने भन्ने विषयहरू पनि उल्लेख गरेको छ भने त्यो बाहेकका कुराहरूमा हामीले पिएसए निर्माण गरेर सुरुदेखि नै त्यो विभिन्न स्थानीय भाषाहरूमा समेत शीतलहरबाट कसरी जोगिने भनेर सोसियल मिडियाहरू, आम मास मिडियाहरू युज गरेर पनि स्थानीय तहसम्म त्यसको प्रचार प्रसार पनि गरेका छौँ।
अब यहाँले चाहिँ एउटा कार्ययोजना बनाएर प्रमुख जिल्ला अधिकारीहरूलाई पठाइसकिएको छ भनेर भनिरहँदा त्यो प्रमुख जिल्ला अधिकारीको टेबलमै छ कि त्यसले कार्यान्वयनको रूप पनि लिएको छ, त्यसको अनुगमन यहाँहरूले कसरी गर्नुभएको छ?
होइन, त्यो त हामीले अनुगमन पनि गरी पनि रहेका छौँ। सिडिओ कार्यालयसँग हामीले फिजिकल्ली त अलि सम्भव सधैँ हुँदैन, भर्चुअली हामीले गरिरहेका छौँ सबै निकायहरूसँग। सिडिओ कार्यालयलाई हामीले पठाउने बित्तिकै पनि गऱ्यौँ भने त्यसको फेरि मिड टर्म खालको फेरि हामीले दोस्रो पटक पनि गरिसकेका छौँ। उहाँहरूले स्थानीय तहमा त्यही बेलामा पनि पठाइसक्नु भएको छ र हामीले के पनि त्यहाँ योजना के छ भन्दा केन्द्रीय स्तरबाट बनेको योजना सिधै लागू पनि गर्न सकिन्छ र स्थानीय परिवेश अनुसार स्थानीय पालिकाहरू आफआफले पनि बनाउन सक्नुहुन्छ भन्ने छ र त्यही अनुसार कतिपय पालिकाले हामीलाई नमुनाको रूपमा त्यो योजना हेरेर आफै अर्को स्थानीय स्तरको कार्ययोजना बनाएर लागू गर्नुभएको अवस्था पनि छ।
डाक्टर साहब, अब खास गरी शान्ति म्याडमले भने जस्तै तराईका जिल्लाहरूमा अवस्था सिभियर नै छ, चिसोको शीतलहरको बढ्दो छ भनिरहँदा अहिले यति बेला समग्रमा चिसोका कारण उत्पन्न स्वास्थ्य समस्या कस्तो देखिएको अवस्था छ र अस्पतालहरूमा कस्ता खालका बिरामीहरूको चाप बढिरहेको छ, यसको समग्र अवस्था कस्तो छ, चिसोले जनस्वास्थ्यमा यति बेला कस्तो प्रभाव पारिरहेको छ?
चिसोको अवस्थामा हेर्दाखेरि चाहिँ जुन रूपमा तराईमा शीतलहर छ, घामै नलाग्ने, बिहानदेखि साँझसम्म एकदम बाक्लो हुस्सु लाग्ने, साथसाथै अब काठमाडौँमै पनि बिहान साँझ एकदमै चिसो बढेर गएको छ, मिनिमम टेम्परेचर 2-3 मा झरिसकेको छ। यो अवस्थामा चाहिँ स्वास्थ्यमा धेरै नै असरहरू भइरहेको हुन्छ। ती असरहरू चाहिँ सामान्य रुगाखोकीदेखि लिएर मान्छेको ज्यानसम्म लिन सक्ने प्राणघातक अवस्थाहरू समेत चिसोले ल्याउन सक्छ। त्यसलाई सामान्य रूपमा हेर्दाखेरि चाहिँ दिनानुदिन रूपमा हामीले ओपिडीमा हेर्दै गर्दा अथवा भर्ना भएको बिरामीमा हेर्दै गर्दाखेरि चाहिँ यसलाई दुईवटा भागमा विभाजन गर्न सकिन्छ। एउटा भनेको चिसो आफैले गर्ने रोग, अर्को भनेको पहिलेदेखि दीर्घ रोगीहरू जसलाई चाहिँ पहिलेदेखि नै कुनै रोगको औषधिहरू लिइरहनु भएको छ, कुनै रोग को औषधिमा उहाँहरू स्टेबल हुनुहुन्छ, त्यो बिरामीहरूलाई चाहिँ चिसोको कारणले चाहिँ त्यो रोगमा समस्या आउने र भर्ना हुनुपर्ने अथवा औषधिको मात्राहरू चेन्ज गर्नुपर्ने अवस्था आउन सक्छ। अब चिसोले आफैमा गर्ने रोगहरू भनेको चाहिँ सामान्य हातखुट्टा फुट्ने, ओठहरू फुट्ने, एकदम सुक्खा ड्राई इन्भाइरोमेन्ट हुन्छ चिसोको समयमा, यो सापेक्षिक आर्द्रता कम हुन्छ, ह्युमिडिटी कम हुन्छ, त्यसले गर्दा एकदम ड्राई भइरहेको हुन्छ, आँखाहरू पोल्ने, एकदमै ड्राई हुने, छालाहरू एकदमै ड्राई हुने, छाला फुट्नेदेखि लिएर एकदमै धेरै यो चाया पर्ने, ड्यान्ड्रफहरू देखिने, यो सामान्य अवस्थामा देखिने यो अवस्था भयो भने त्यो सँगसँगै अझ बढी रूपमा देखिने भनेको ब्रोङ्काइटिसको समस्या। ब्रोङ्काइटिस भनेको चाहिँ हाम्रो जुन श्वास प्रश्वासको प्रणाली छ त्यसमा चाहिँ श्वास नली हुन्छ, त्यसपछि फोक्सो हुन्छ। हामीले लिइरहेको हावा चाहिँ नाकबाट त्यो ह्युमिडिफिकेसन भएर श्वास नली हुँदै फोक्सोमा पुग्नुपर्ने हुन्छ। जब यो एकदमै चिसो हावा, एकदमै ड्राई खालको हावा हुन्छ, त्यो चाहिँ हाम्रो नाकले ह्युमिडिफाई गरेर मात्रै पनि पुग्दैन, त्यसको टेम्परेचर चाहिँ हाम्रो बडीको टेम्परेचरको बराबर चाहिँ ह्युमिडिफिकेसन पुग्दैन। त्यसले गर्दा चाहिँ त्यसले विभिन्न असरहरू गर्छ। ती असरहरूमा चाहिँ ब्रोङ्काइटिस चाहिँ एकदमै कमन हो। ब्रोङ्काइटिसमा चाहिँ हाम्रो जुन श्वास नली छ, ट्र्याकिया, ब्रोङ्काई भनेर दुईवटा श्वास नली छ, ती श्वास नलीमा चाहिँ यो चिसोको कारण र धुलो धुवाको कारण कुनै कारणले गर्दा त्यहाँ एलर्जी जस्तो रियाक्सन आउँछ। त्यसले गर्दाखेरि चाहिँ त्यो श्वास नली सुन्निने, त्यहाँ चाहिँ सुजन हुने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ मेन भनेको सुक्खा खोकी, लामो समयसम्म सुक्खा खोकी लाग्ने, अनि सास लिन गाह्रो हुने, अलिकति सिँढी चढ्दा नर्मल मान्छे पनि अलिकति सिँढी चढ्दा, अलिकति लेभल ग्राउन्डमा पनि अलिकति छिटो हिँड्दाखेरि श्वास प्रश्वासमा समस्या हुने, रातिको समयमा अलिक बढी नै खोकी लाग्ने त्यो अवस्था आउँछ। त्यसलाई हामीले ब्रोङ्काइटिस भन्छौँ। त्यो सँगसँगै अरू चिसोले नै गर्ने समस्यामा चाहिँ यो टन्सिलाइटिस, टन्सिलको समस्या, टन्सिलको इन्फेक्सनको समस्या अनि निमोनियाको केसहरू पनि बढेर गएको छ। तर यो भन्दै गर्दा मैले यो क्लियर के पार्नुपर्छ भन्दा निमोनिया चाहिँ चिसोले गर्दा हुने होइन। यो हामी जनमानसमा चाहिँ चिसोले गर्दा निमोनिया भयो भन्ने यो गलत भाष्य छ, भ्रम भनौँ न, भ्रम छ। खासमा चाहिँ निमोनिया हुने भनेको ब्याक्टेरिया, भाइरस जस्ता कीटाणुले गर्दा हो। तर चिसोले चाहिँ यी भाइरस, ब्याक्टेरिया जस्ता कीटाणुलाई चाहिँ उनीहरूलाई एकदम फेभरेबल इन्भाइरोमेन्ट बनाइदिन्छ। यो चिसोको मौसममा, चिसो इन्भाइरोमेन्टमा चाहिँ यो कीटाणुहरूको रिप्रोडक्टिभ क्यापेसिटी, यिनीहरू बढ्ने क्यापेसिटी अनि यिनीहरू सर्भाइभ गर्ने क्यापेसिटी बढ्छ। त्यसले गर्दाखेरि चाहिँ निमोनिया, टन्सिलाइटिस जस्ता समस्याहरू देखिन्छ। त्यस्तै गरी चिसोले गर्दाखेरि यो भइरहेको यो जुन टन्सिलाइटिस, निमोनियाको समस्या अथवा सामान्य रुगाखोकी, फ्लू भन्छौँ, कमन कोल्ड भन्छौँ, त्यो समस्याहरू जुन बढिरहेछ चिसोको मौसममा चाहिँ अर्को भनेको हामी चाहिँ एकदम झ्याल ढोका पुरै बन्द गरेर एकदम बन्द कोठामा धेरैजना एकै ठाउँमा बसिरहेछौँ भने एकअर्कालाई यो रोगहरू सर्ने सम्भावना पनि बढेर जान्छ, भेन्टिलेसनको कमीले गर्दा पनि बढेर जान्छ। अब त्यस्तै गर्दै अरू भनेको चाहिँ दीर्घ रोगीहरूमा चाहिँ मेन भनेको यो दमको बिरामी, सिओपिडी भन्छौँ, जुन चुरोटले गर्दा भएको दम अथवा एलर्जीले गर्दा भएको दमको बिरामीमा चाहिँ उहाँहरू गर्मीयाममा चाहिँ स्टेबल हुनुहुन्छ, औषधि लिनु परे पनि सर्टेन डोजमा चाहिँ स्टेबल हुनुहुन्छ। तर चिसो लागिसकेपछि चाहिँ दुई तिनवटा कुरा, एउटा त चिसो आफैले पनि र यो ड्राई एयरले गर्दाखेरि समस्या गर्छ। अर्को भनेको चाहिँ कीटाणुहरू सक्रिय हुने, ब्याक्टेरियाहरू सक्रिय हुने, भाइरसहरू सक्रिय हुने अनि अरू कसैलाई लागेको फ्लू अथवा इन्फ्लुएन्जाहरू चाहिँ उहाँहरूमा सर्ने चान्स बढेर चाहिँ उहाँहरू चाहिँ दमको समस्या
दमको रोगीले धेरै सावधानी अपनाउनु पर्ने अवस्था देखियो।
अपनाउनुपर्छ। दमको रोगी चाहिँ उनीहरू।
एकैछिन पछि यहाँसँग म जोड्छु त्यसका समाधानका उपायहरू के के हुन् भनेर। अहिले शान्ति म्याडम, जस्तो यति बेला प्राधिकरणले चिसोबाट बच्न अपनाउनु पर्ने उपायको बारेमा कार्ययोजना बनाएर 77वटै जिल्लाका प्रमुख जिल्ला अधिकारी मार्फत त्यसलाई कार्यान्वयनमा लगेको भनेर यहाँले बताउनुभयो। वास्तवमा त्यसको कार्यान्वयनको अवस्थामा धेरै समस्याहरू आए भनेर जनप्रतिनिधिहरूले पनि गुनासो गर्ने गरेको सुनिन्छ र स्थानीय जो पीडितहरू छन्, निम्न आय भएका सुकुम्बासी बस्तीहरूमा बस्ने जनसमुदायले चिसोबाट धेरै प्रताडित हुनु परेका गुनासाहरू बारम्बार गर्ने गर्नुभएको छ। वास्तवमा ती समुदायलाई लक्षित गरेर यहाँहरूले के कस्ता कार्यक्रम गर्नुभएको छ ताकि उनीहरूलाई उनीहरूको जनस्वास्थ्यमा यसले गम्भीर असर नपारोस् भन्ने हिसाबले?
मैले यहाँले त्यो विषय उठाउँदै गर्दा मैले के भन्छु भन्दा शीतलहर स्वयंले त्यस्तो असर गर्ने होइन।
शीतलहरबाट असर कस्तोलाई गर्छ भन्दा जो चाहिँ आफू सक्षम छैन, न्यानो कपडा लाउन उहाँहरूसँग आर्थिक रूपमा होइन बियर गर्ने पैसाहरू छैन, उनीहरूलाई आफ्नो घरहरू पनि अलि न्यानो किसिमले बस्न सक्ने अवस्था छैन भने जो चाहिँ अलिकति विपन्न र सङ्कटासन्न समूह छ उहाँहरूलाई नै बढी असर गर्ने हो। यहाँलाई भन्दै गर्दा कति अहिले हामीले डेभलप कन्ट्रीहरू हेऱ्यौँ भने चाहिँ उहाँहरूको ढोका झ्याल खोल्दा पनि हिउँ परिरहेको हुन्छ क्या, हिउँले खोल्न पनि सकिँदैन, तैपनि उहाँहरूलाई त्यस्तो प्रभाव परेको हुँदैन, किन भन्दा उनीहरूको व्यवस्था चाहिँ त्यसरी व्यवस्थित रूपमा उहाँहरू बस्नुभएको हुन्छ। भन्दा हाम्रो यहाँ कतिपय स्थानहरूमा चाहिँ आफ्नो समुदायका व्यक्तिहरू जुन चाहिँ त्यो मैले अघि भने सङ्कटासन्न समूहहरू, उहाँहरूलाई चाहिँ खास न्यानो कपडाको अभाव र अलिकति रसिलो पोसिलो र तातो खानेकुराको अभाव र घर पनि त्यसरी राम्ररी व्यवस्थित रूपमा नभएको अवस्थाका व्यक्तिहरूले बढी प्रभाव भोग्नु परेको अवस्था छ।
अहिले समस्या नै ती जनसमुदायमा छ।
हो हो, एकदम एकदम।
अब त्यसका लागि यहाँहरूले पार्टिकुलर कुनै स्पेसल कार्यक्रम बनाएर कार्यान्वयन गरेको अवस्था देखिएन अथवा गरे पनि त्यो त्यति प्रभावकारी देखिएको छैन भनेर गुनासाहरू सुन्ने गरिन्छ।
हो हो। त्यस हजुर,
त्यसलाई कसरी प्रभावकारी बनाउन सकिन्छ?
त्यस विषयमा हजुरलाई मैले यहाँ फेरि प्रश्न के पार्छु भन्दा मैले अघि भन्दै गरेको जुन राष्ट्रिय कार्ययोजना छ त्यसमाका प्राथमिकता क्षेत्रहरू छन्, त्यसमा सबैभन्दा बढी नै हामीले वृद्ध वृद्धाहरू, बालबालिकाहरू, महिलाहरू, विशेष गरी सुत्केरी र गर्भवती महिलाहरू, अनि त्यसरी विपन्न वर्गहरू, सङ्कटासन्न समूहहरू जो चाहिँ अझ अलिकति टहरामा बस्ने, बाहिर बाटाहरूमा बस्ने पनि हुनुहुन्छ नि, अघि यहाँले भने जस्तै त्यस्तो समूहहरूलाई नै टार्गेट गरेको छ। त्यसलाई प्राथमिकता दिने र उहाँहरूलाई हामीले राहत स्वरूप यदि वितरण गर्नुपर्ने कम्बल, न्यानो कपडाहरू होइन, दाउरा वितरण गर्ने, अन्तिममा केही विकल्प भने दाउराको पनि व्यवस्था छ, त्यो सहित गर्ने काम पनि उहाँलाई नै फोकस गरेर गर्नुहोस् भनेका छौँ भने त्यो गर्दै गर्दा स्थानीय पालिकाहरूसँग आफ्नो स्रोतले नपुग भएको अवस्थामा केन्द्रीय सरकारसँग माग गर्नु पनि हामीले परिपत्र गरिसकेको छौँ।
कागजमा सबै चिज ठिकठाक छ तर व्यवहारमा जनताले त्यो महसुस गर्न पाएनन् भन्ने जनस्तरबाट त्यो गुनासो आइरहेको अवस्था छ। र यति बेला यस्तो खालको विपदबाट बच्नको लागि यहाँहरूले एकातिर जनचेतना बढाइरहनु भएको अवस्था छ, यहाँले आफै भनिहाल्नुभयो। अर्कोतर्फ त्यो खालका जनसमुदायहरू जसको खाने ठेगान छैन, बस्ने ठेगान छैन, उनीहरूलाई न्यानो कपडाको व्यवस्था छैन, उनीहरूको लागि अहिले कम्बल वितरण गर्ने, दाउरा वितरण गर्ने भनेर यहाँहरूले जुन कार्ययोजना बनाउनु भएको छ, उहाँहरूलाई त्यो प्रत्याभूति घर घरमै पुगेर त्यो प्रत्याभूति दिने अवस्था कहिलेसम्म आउँछ र यो व्यवस्थालाई चाहिँ व्यवहारिक रूपमा स्थानीय तहले कतिको अपनत्व लिएको यहाँहरूले पाउनु भएको छ? यहाँहरूले अनुगमन त बिचबिचमा गरिरहनु भएको अवस्था छ, कसरी यसलाई हेर्नु भएको छ यहाँले?
सबैभन्दा पहिला त हामीले प्राधिकरण जुन हाम्रो एनडिआरएमए भन्छौँ सर्टमा, हामीले विपद प्राधिकरणले गर्ने मुख्य काम भनेको हाम्रो अपरेसनल लेभलमा जनताकै माझमा गएर हामीले वितरण गर्ने काम गर्ने चाहिँ होइन। हामीले भनेको नीति, त्यसका कार्ययोजनाहरू बनाउने, समन्वय गर्ने, सहजीकरण गरिदिने, उहाँहरूलाई अल्टिमेटली रिसोर्स पुग्दैन भने पनि गभर्मेन्टले डिसिसन गरेर रिसोर्स उपलब्ध गराउने लगायतका कामहरू चाहिँ प्राधिकरणले गर्नुभएको भएर यहाँले भन्दै गरेका विषयहरूमा हामीले अनुगमन गर्ने, उहाँहरूसँग समन्वय गरेर त्यो ठाउँमा चाहिँ यस्तो समस्या छ के हो भनेर पालिकाहरूसँग गरी पनि रहेका छौँ। र यहाँहरूलाई समस्या छ भने तपाईँहरूले राख्नुहोस् है, कुरा माथि पनि ल्याउनुहोस् भनेर हामीले उहाँहरूले माग्नुभन्दा पहिला हामीले पनि फेरि
समस्या यहाँहरूले माग्नु भएको छ, जे भए पनि समस्या यहाँहरूले बुझ्नु भएको छ।
हो के छ
अब समस्याको हिसाबले गर्दाखेरि यहाँहरूको रिपोर्टिङमा कस्ता कस्ता समस्या देखिए त?
हजुर। अब सबैभन्दा पहिला चाहिँ प्राय हामीले मिडियाले चाहिँ बढी, अब मिडियाको पनि ठुलो रोल हुन्छ यसमा होइन। मिडियाले अहिले त हामीले भने भन्दा मिडियाले जे भने त्यही बढी पत्याउने पनि छ होइन। कतिपय मिडियाले त राम्रो पनि भन्नुहुन्छ, कतिपयले चाहिँ बढी चाहिँ नेगेटिभ इस्युहरू मात्र उठान गर्ने। मैले यसै मार्फत पनि थोरै मिडियाहरूलाई पनि भन्न चाहन्छु, पोजिटिभ भएका पाटा पनि देखाउँदै नेगेटिभ पनि देखाउनुपर्छ, किन भन्दा सुध्रिनु त 100% त कोही पनि पर्फेक्ट हुँदैन, गर्ने ठाउँ त बाँकी नै रहन्छ होइन। इस्युहरू भनेको चाहिँ अहिले त्यही हो, जुन चाहिँ घरबार राम्रोसँग बस्न सक्ने अवस्थामा हुनुहुन्न, अलिकति आर्थिक रूपमा विपन्न हुनुहुन्छ, उहाँहरूले चाहिँ अलिकति समस्या छ। र हामीले बारम्बार हामीसँग भर्चुअल रूपमा हाम्रो विभिन्न ग्रुपहरूको हामीसँग भाइबर ग्रुपमा हुनुहुन्छ सिडिओ साहबहरू सबै, उहाँहरूलाई हामीले डे टु डे फलोअपमा पनि छौँ। यहाँले के के गर्नुभएको छ हामीलाई सेयर गर्नु र के समस्या छ त्यो पनि हामीलाई भन्नु भनेर त्यो पनि गरिरहेका छौँ। त्यो गर्दै गर्दा अर्को अझ थप हामीले के पनि गरेका छौँ भन्दा यहाँले भनिरहेको कुरामा जस्तो विपद व्यवस्थापन शीतलहर मात्र होइन कि जुनै पनि एउटा गभर्मेन्टको सिङ्गल इफोर्टले मात्र त सम्भव छैन नि त। त्यो भएर हामीले जुन जुन कार्यक्षेत्र हुन्छ गैर सरकारी संस्थाहरू, युएन एजेन्सिजहरूको, उहाँहरूसँग बेला बेलामा हामीले छलफलमा बोलाएर उहाँहरूलाई तपाईँहरू तुरुन्त मोबिलाइज हुनुहोस् है, आफ्नो कार्यक्षेत्र कहाँ हो भनेर हामीले निर्देशन पनि दिइसकेको अवस्था छ, समन्वय गरिसकेको र अनुरोध पनि गरेको अवस्था छ।
डाक्टर साहब, अब खास गरी चिसोको समस्या भन्दा पनि चिसोले पार्ने प्रभाव र शीतलहरले पार्ने प्रभावले जनस्वास्थ्यमा गम्भीर खालका असर पर्छन् भन्ने कुरा यहाँले पनि उल्लेख गर्नुभयो। वास्तवमा अहिले यति बेला तराईको क्षेत्रमा खास गरी अहिले देखिएका प्रमुख स्वास्थ्य समस्याहरू के के छन् र त्यसलाई अब समाधान गर्नको लागि अथवा ती समस्या दोहोरिन नदिनको लागि अपनाउनु पर्ने सावधानी के कस्तो छ, त्यसको बारेमा थोरै जानकारी दिनु।
मैले अघि भने जस्तै सामान्य रूपमा एकदमै धेरैजनामा देखिने समस्या चाहिँ सामान्य रुगाखोकी, फ्लू अनि निमोनिया र तपाईँको ब्रोङ्काइटिसको समस्या यो नै हो भने जुन चाहिँ हामीले डाटामा देख्दैनौँ हैन, डाटामा आएको हुँदैन, त्यो भनेको चाहिँ दीर्घ रोगीहरू जो चाहिँ पहिलेदेखि औषधि खाइरहनु भएको छ उहाँहरूमा परेको चिसोले पारेको प्रभाव चाहिँ हाम्रो डाटामा आउँदैन, किनभने उहाँहरूले पहिलेदेखि नै केहीको लागि कुनै रोगको लागि दबाई खाइरहनु भएको छ, तर चिसोले गर्दा त्यो रोग बढ्यो भन्दैमा हामीले चाहिँ बढ्यो भने चाहिँ हामीसँग केही पनि त्यो चिसोले गर्दा नै बढेको हो कि होइन भनेर यसरी कजालिटी प्रुभ गर्ने केही पनि संयन्त्र छैन। त्यसैले चिसोले गर्दा उहाँहरूमा कति प्रभाव परेको छ त भनेर त्यसरी हेर्न सकिने अवस्था अथवा डाटा लिने अवस्था छैन। जस्तो म एउटा उदाहरण दिन्छु कि अब प्रेसरको बिरामी हामीसँग धेरै नै हुनुहुन्छ, हाइपरटेन्सनको बिरामी जो दबाई खाइरहनु भएको छ, सर्टेन डोजमा चाहिँ उहाँहरू स्टेबल नै हुनुहुन्छ। उहाँहरूमा पनि फिजियोलोजिकली पनि हाम्रो शरीरले चाहिँ चिसो याममा चाहिँ आफ्नो शरीरको जुन ताप छ टेम्परेचर मेन्टेन गर्नको लागि ताप लस नहोस् बाहिरी चिसो इन्भाइरोमेन्टमा भनेर त्यसको मेन्टेन गर्न चाहिँ हाम्रो धमनी, शिरा धमनीहरू जुन नसाहरू भेसलहरू हुन्छ त्यो कन्स्ट्रिक्ट भएको हुन्छ, त्यो खुम्चिएको हुन्छ। यो खुम्चिने क्रममा चाहिँ त्यसले गर्दा प्रेसर बढेर जान्छ। यो फिजियोलोजिकल कुरा हो, यो सबै मानिसमा हुने कुरा हो। तर जो चाहिँ अलिक बढी चिसोमा एक्सपोज छ, अलि न्यानो कपडा लगाएको छैन, जो चाहिँ बाहिर चिसोमै हिँडिरहेछ, उसमा चाहिँ यो बढी हुने भयो, किनकि शरीरले पनि त्यो रेस्पोन्स देखाउने भयो। त्यसले गर्दाखेरि प्रेसर सुटअप हुन्छ, प्रेसर बढ्छ। उहाँहरूलाई चाहिँ प्रेसरको दबाई जुन पहिला बेसलाइन दबाई खाइरहनु भएको थियो त्यसले नपुग्न सक्छ। त्यसले गर्दाखेरि यही फिजियोलोजीले गर्दाखेरि चाहिँ जुन स्ट्रोकको बिरामीहरू छ, पक्षघातको बिरामी, टाउकोमा नसा फुटेर हुनसक्छ अथवा नसामा रगत जमेर हुनसक्छ, पक्षघातको बिरामीहरू बढेर आउनुहुन्छ यो चिसोको याममा। र साथसाथै स्टडीहरूले के देखाएको छ भने यो जुन मायोकार्डियल इन्फार्क्सन भन्नाले हृदयघातको बिरामीहरू मुटुको रक्तनली बन्द भएर जुन मुटुको कुनै नसाले सप्लाई गर्ने भाग मरेर आउने बिरामीहरू हुनुहुन्छ, जसले चाहिँ ज्यानै पनि लिन सक्छ। यसको मात्रा पनि, यसको बिरामीहरू पनि बढ्नुहुन्छ कि यो चिसोको याममा चाहिँ। त्यो फिजियोलोजी चाहिँ त्यही नै हो, रगतको जुन रगत चलायमान हुनुपर्छ त्यति त्यो रूपमा चलायमान हुँदैन र हाम्रो नसाहरू चाहिँ खुम्चिन्छ, नसामा प्रभाव पारेर त्यो हुन्छ।
चिसोले नसामा प्रभाव पार्ने भयो। अब खास गरी यति बेला चिसोका कारण धेरै किसिमका रोगहरूको बारेमा यहाँले भनिरहँदा कतिपयले चिसोबाट बच्नको लागि झ्याल ढोका लगाएर आगो बाल्ने, कोइला बाल्ने गर्छन् र हालै मात्र केही घटनाहरू पनि भएका छन्, कतिजनाको ज्यान पनि जाने गरेको छ। विगत केही वर्षदेखि नै यो श्रृङ्खला निरन्तर चलिरहेको छ र यसबिचमा प्राधिकरणले जनचेतनामूलक कार्यक्रम सञ्चालन गरे पनि त्यसको त्यति प्रभाव देखिएन। आजको दिनमा पनि मानिसहरूले त्यो चिसोबाट बच्नको लागि त्यस्ता उपायहरू अपनाउँदा ज्यान जोखिममा पर्ने गरेका छन्। यसबाट बच्नको लागि के कस्तो सावधानी अपनाउनु पर्छ र यो जनचेतना कसरी अगाडि बढाउँदाखेरि सबै जनताले त्यसको गम्भीरता बुझ्न सक्छन् जस्तो लाग्छ यहाँलाई?
अब यो चाहिँ एकदम राम्रो प्रश्न गर्नुभयो। हाम्रो सिभिल हस्पिटल जुन बानेश्वर काठमाडौँमै छ, त्यहाँ समेत हामीले यो सिजनमा नै 6-7 जना कार्बन मोनोक्साइड पोइजनिङको बिरामीहरू चाहिँ पायौँ, भेट्यौँ, उहाँहरूको उपचार गऱ्यौँ। भनेको सहर बजारमै पनि त्यो लेभलको जनचेतना अथवा जनचेतना हुँदाहुँदै पनि कहिलेकाहीँ ख्याल नगरेर अलिकति होस नपुर्याएर पनि हुनसक्छ, त्यो घटनाहरू चाहिँ भइ नै राखेको छ। त्यसैले त्यो चिसोबाट जोगिनको लागि सावधानी अपनाउँदै गर्दाखेरि चाहिँ कम्तीमा त्यो भित्र हिटर अथवा आगो जे बाल्नुहुन्छ त्यो बाल्दाखेरि चाहिँ अलिकति भेन्टिलेसन चाहिँ कायम गर्नुपर्छ। यो कुराहरू चाहिँ अब सञ्चार माध्यमहरूमा सरकारले आफ्नो तरिकाले भनिरहेको छ। त्यही पनि जनमानसमा जस्तो म्याडमले अघि भन्नुभयो धेरै जसो प्रभावित हुने भनेको त तराईतिरमा पनि देखिने, जहाँ पनि धेरै प्रभावित हुने भनेको चाहिँ पोभर्टी लाइनभन्दा बिलो पोभर्टी लाइन भएको समुदाय हो, जसको चाहिँ रेडियो टिभीमा एक्सेस नहुन सक्छ। अब उहाँहरूलाई चाहिँ अब हामीले अब स्वास्थ्यको हिसाबले मैले भन्नुपर्दा चाहिँ हामीले राम्रो गर्न सक्ने भनेको एफसिएचबी जुन हाम्रो प्रोग्राम छ, महिला स्वास्थ्य स्वयंसेविका कार्यक्रम छ, उहाँहरू मार्फत चाहिँ उहाँहरूमा ग्रासरुट लेभलमा घर घरमा यो इन्फर्मेसनहरू पुर्याउने, यो यी सञ्चारका यी कुराहरू, लिफलेटहरू यताउति पढ्न नसक्ने मान्छेहरू पनि हुन सक्नुहुन्छ, उहाँहरूसम्म चाहिँ अनि उहाँहरूको चाहिँ लोकल स्थानीय मान्छेले भनेको चाहिँ बढी विश्वास गर्ने पनि हुन्छ। एफसिएसबी प्रोग्राम हाम्रो 2045 सालदेखि एकदमै राम्रो रूपमा चलिरहेको छ। त्यो प्रोग्रामलाई चाहिँ हामीले विपदसँग जोडेर त्यसलाई युटिलाइज गरेर हामीले चाहिँ यिनी सूचना प्रवाहका कुराहरू त्यो पनि गर्न सकिन्छ। अर्को कुरा भनेको चाहिँ जनमानसमा चाहिँ चेतनाको वृद्धि नै महत्त्वपूर्ण कुरा हो। त्यो सँगसँगै हामीले चाहिँ उपचारको लागि चाहिँ कतिको तयारी गरेका छौँ त। विपद जोखिम विपद न्यूनीकरण जुन प्राधिकरण छ उसले चाहिँ स्वास्थ्य मन्त्रालयसँग समन्वय गरेर ती जुन प्रभावित एरिया छ त्यो एरियाको जुन पिएससीहरू हुनसक्छ, स्वास्थ्य संस्थाहरू हुनसक्छ, त्यो एरियामा चाहिँ हामीले चाहिँ कुनै हाइपोथर्मिया भनेको शरीरको एकदमै टेम्परेचर कम भएर बिरामी एकदम क्रिटिकल अवस्थामा आउने त्यो बिरामीहरू आइहाल्यो भने उपचार गर्न सक्ने गरी क्षमता अभिवृद्धि गरेका छौँ कि छैनौँ। त्यहाँका स्वास्थ्यकर्मीहरू होइन, सबै ठाउँमा डाक्टर चिकित्सक त पुग्नु भएको छैन, प्यारामेडिक्सहरू हुनुहुन्छ, उहाँहरूको क्षमता वृद्धिको लागि बेला बेलामा तालिमहरू दिने। अब पहिला त बिरामी आउन साथ हामीले त्यो हाइपोथर्मिया अथवा चिसोले गर्दा नै हो कि होइन भनेर आइडेन्टिफाई गर्न सिकाउनु पर्यो, त्यसपछि त्यसलाई कसरी म्यानेज गर्ने भन्ने कुरा भयो। हाम्रो पिएससीहरू हेल्थ पोस्टहरूमा हिटरहरू, ब्ल्याङ्केटहरूको अवस्था के छ, त्यहाँ उपयुक्त रूपमा हामीले यो औषधिहरू व्यवस्थापन गरेको छौँ कि छैनौँ, यो कुराहरू पनि हेर्नुपर्छ। प्रिभेन्सन त बेटर देन क्योर नै हो, हामीले जनचेतना फैलाउने कुराहरू गर्नुपर्छ। अनि अर्को भनेको न्यानो कपडा, मेन भनेको चाहिँ हामीले जुन आगो बालेर आगो तापेर जुन हिट गेन गर्छौँ त्योभन्दा चाहिँ कपडा लगाएर गर्ने जुन सावधानीको उपाय चाहिँ अलि सेफ हुन्छ, किनकि धेरै सब प्रभावकारी हुन्छ।
धेरै प्रभावकारी पनि हुन्छ।
किनकि आगोबाट आउने जुन धुवाँ हुन्छ त्यसले वरिपरि भएको जुन दीर्घरोगीहरू हुन्छ उहाँहरूलाई पनि असर गर्छ। प्लस हाम्रो इन्भाइरोमेन्ट पोल्युसन, यो चिसोको याममा चाहिँ पोल्युसन पनि एकदमै बढेको हुन्छ, एकदमै ड्राई एयर हुन्छ। त्यसैले हामीले जुन मर्निङ वाकहरू पनि कम गर्ने भनेर जुन सुझाव दिन्छौँ। अब त्यही भएर हामीले सरकारले जुन कार्यक्रमहरू गर्दा पनि दाउरा वितरणहरूको कार्यक्रम भन्दा पनि अलिकति न्यानो कपडा, ब्ल्याङ्केटहरू होइन, त्यसको अनि तराईतिर अब कतिपय घरबार विहीन अवस्थामा भएकाहरूलाई जुन जनता आवास कार्यक्रम यताउति गरेर जुन आवास बनाउने कार्यक्रमहरू चलिरहेको छ त्यसलाई चाहिँ अभिवृद्धि गर्ने, एउटा अलिकति राम्रो घर र मेन भनेको चाहिँ कपडा र त्यसपछि चाहिँ अब अलि सोफिस्टिकेटेडमा चाहिँ हिटरहरू त्यो चाहिँ गर्न सकिन्छ। अनि अर्को भनेको चाहिँ बच्चा बच्ची र जुन वृद्ध वृद्धाहरू जो बढी जोखिममा हुन्छ उनीहरूको चाहिँ विशेष ख्याल गर्नुपर्छ। र मेन मैले सरकारलाई मात्रै होइन आम जनसमुदायलाई पनि के आग्रह गर्छु भन्दा चिसोको याममा हामी क्राउडेड इन्भाइरोमेन्टमा एकदम बन्द कोठामा बस्दाखेरि यो जुन कार्बन मोनोक्साइड पोइजनिङ भएर बेहोस भएर आउने त समस्या छँदैछ। कुनै एकजना बिरामीलाई लागेको रोग अर्को बिरामीलाई सर्ने सम्भावना पनि एकदमै बढेर जान्छ, स्पेसली बच्चालाई, वृद्ध वृद्धालाई जुन फ्लू निमोनियाहरू सर्छ। त्यही भएर अलिकति भेन्टिलेसन चाहिँ मेन्टेन गर्नुपर्छ। एउटा सानो झ्यालको सानो पखेटा खोल्ने अथवा ढोका अलिकति खुला राख्ने त्यो चाहिँ गर्नुपर्ने हुन्छ।
शान्ति म्याम, धेरै समस्याहरू छन्। वास्तवमा घाँस बाँस कपासकै समस्या छ। यो घाँस बाँस र कपासको प्रभावकारी रूपमा व्यवस्थापन हुन सक्यो भने चिसो शीतलहर जस्ता समस्याहरू सामान्य समस्यामा परिणत हुन सक्छन् भन्ने एउटा उदाहरण डाक्टर साहबले पनि दिनुभयो। वास्तवमा यो हिसाबले हामीले गाउँका दूर दराजसम्म पुगेर विपन्नहरूको घर पहिचान गरेर त्यहाँसम्म पुगेर उनीहरूको दैनिक जीवनयापन कस्तो छ, उनीहरूले कस्तो लगाएका छन्, कस्तो खाएका छन् भनेर अनुगमन गर्ने संयन्त्र हामीले अहिले पनि बनाउन सकिएको अवस्था छैन। यहाँले पोलिसीगत कुरा गर्नुभयो, नीतिगत कुराहरू प्राधिकरणले गर्छ भन्नुभयो, तर स्थानीय तहमा जाँदाखेरि उहाँहरूले स्रोत साधनको अभाव देखाउने गर्नुहुन्छ। बजेट छैन, स्रोत छैन, स्रोत नभएपछि यी कुराहरू व्यवहारमा कार्यान्वयन गर्न सकिँदैन भनेर उल्टै प्रश्न गर्नुहुन्छ। अब यसको समस्या समाधान कसरी गर्ने होला?
विशेष गरी यो अहिले शीतलहरको केसमा चाहिँ जो चाहिँ जाडो चिसोबाट बढी प्रभावित हुनुहुन्छ उहाँहरूको चाहिँ पहिला हामीले कार्ययोजनामा पनि छ भनेको उहाँहरूलाई फर्मली इन्फर्मली हामीले कोअर्डिनेसनमा पनि छौँ। त्यसमा जुन त्यो पहिला पर्टिकुलर त्यो समुदाय नै पहिचान गर्ने हो। यहाँले भने जस्तै कसलाई चाहिँ सपोर्ट चाहिएको छ, त्यो समुदाय त्यो व्यक्ति सङ्ख्या कति छ र के चाहिँ उहाँहरूलाई आवश्यक पर्छ भनेर हामीले पहिला त्यो पहिचान गर्ने र के सपोर्ट गर्ने भन्ने सेकेन्डरी पाटोमा आउँछ। र त्यो गर्दै गर्दा यहाँले भने जस्तै स्थानीय तहमा स्रोत त कमी नै भन्नुपर्छ। अब not only for the local bodies होइन, त्यो त हामी सेन्ट्रल लेभलमा पनि रिसोर्सफुल छ भनेर हामी भन्न सक्ने अवस्था छैन। थोरै रिसोर्सलाई नै अप्टिमम युज गर्ने हो। त्यही स्थानीय तहले आफूले मात्र गर्न सक्नुहुन्न, अलिकति गाह्रै पर्छ भन्ने किसिमले पनि हामीले सङ्घीय सरकारले, प्राधिकरणले सपोर्ट गरिरहेको अवस्था छ। र हामीले पहिला पनि मैले यहाँलाई निवेदन पनि गरिसकेँ अघि, र अहिले केही दिन भयो हामीले फेरि के अर्को पत्राचार गरेका थियौँ भन्दाखेरि यहाँहरूको अहिले जुन विद्यमान कोष छ, हामीले विशेष गरी चाहिँ यो राहत वितरणको कोष थियो, त्यसबाट पनि अझ यसमा पनि खर्च गर्न सक्नुहुन्छ है भनेर हामीले निर्णय गरेर फेरि पठाएका छौँ। त्यो भइसकेपछि चाहिँ उहाँहरूलाई अलिकति सहज हुन्छ होला जस्तो लाग्छ, किन भन्दा त्यो पैसाले पनि राहत सामग्री किन्नलाई नियमअनुसार किनेर खर्च गर्न सक्नुहुने अवस्था छ अहिले चाहिँ।
अब यो विपद जोखिम न्यूनीकरणका सन्दर्भमा कुरा गर्दाखेरि यो जोखिम न्यूनीकरणका लागि पूर्व तयारी धेरै महत्त्वपूर्ण मानिन्छ। अघि डाक्टर साहबले पनि त्यसको प्रसङ्ग उठाउनुभयो, prevention is better than cure भनेर। अब यो चरणमा कुरा गर्दाखेरि यो तीन तहका सरकारबीच समन्वयको अभाव जस्तो पनि देखिन्छ। यहाँले के अनुभव गर्नुभएको छ? समन्वयको समग्र अवस्था कस्तो छ?
मेन नै समन्वय नै हो अहिले त। हामीले तीन तहको सरकार जुन अहिले विद्यमान अवस्थामा तीन तहका सरकारले आफआफ्नो कार्यक्षेत्रमा काम गरिरहँदै गर्दा हामीले टार्गेट त त्यही पपुलेसनै हो नि त, त्यही जनतालाई नै सेवा दिने हो नि। प्रदेशको सरकारको उद्देश्य, सङ्घीय सरकारको उद्देश्य, स्थानीय पालिकाले गर्ने पनि उहाँहरूलाई नै हो। तर हामीले के गरी गर्छौँ भन्दाखेरि अपरेसनल लेभलमा ठ्याक्कै घर दैलोमै गरेर गर्ने चाहिँ स्थानीय पालिकाले नै हो। हामीलाई सङ्घीय सरकारले वडा कार्यालयले पहिचान गरे जस्तो सङ्घीय सरकारले एक एक व्यक्तिलाई पहिचान गर्न सकिँदैन। त्यो भएर उहाँहरू स्थानीय पालिकाले गर्नुहुन्छ, उहाँहरूलाई सपोर्ट गर्ने फेरि प्रदेश सरकार र हामी सङ्घ पनि छौँ। र हामीले कोअर्डिनेसनको मेकानिजम के के बनाउन सकिन्छ एकदमै त्यसमा चाहिँ हामी कहीँ कतै छोडे जस्तो लाग्दैन। किन भन्दाखेरि हामीले अहिले पहिलाको भए हामीले मान्छे बोलाएर फिजिकल्ली उपस्थितिमा मात्र हामीले समन्वय गर्न सक्थ्यौँ, कुरा गर्न सक्थ्यौँ, त्यहाँका इस्युहरू केन्द्रीय स्तरसम्म ल्याउने र यहाँका सपोर्टहरू उता लाने गर्न सक्थ्यौँ भने अहिले त्यो अवस्था छैन। अहिले चाहिँ अब सूचना प्रविधिको उसले गर्दा हामीलाई विभिन्न ऊहरू युज गरेर होइन, मिडियमहरू युज गरेर हामीसँग ग्रुप ग्रुप धेरै हुनुहुन्छ, कोअर्डिनेसनमा हामी सधैँ रहन्छौँ। अस्ति भर्खरै 2 दिन अगाडि पनि हामीले प्राधिकरणले प्रदेश सरकारहरूसँग यही शीतलहरकै विषयमा हामीले छलफल राख्यौँ, एउटा बैठक राखेका थियौँ, के के भइरहेका छन्, के के इस्युहरू छन्, हामीले के सपोर्ट गर्नुपर्छ त्यो विषयमा उहाँहरूका धेरै कुराहरू उहाँहरूले गरिरहनु भएको, व्यवहारिक रूपमा हामीले के के गरेका छौँ, हाम्रो प्रदेशमा के के भइरहेछ, स्थानीय तहलाई सपोर्ट गरिरहेका विषयहरू र प्राधिकरणबाट के अपेक्षा छ त्यो पनि हामीले सुन्यौँ र त्यही अनुसार हामीले काम पनि गरिरहेका छौँ अहिले।
डाक्टर साहब, अन्त्यमा अत्यन्त छोटकरीमा, अब अहिले जाडो याम छ, यो जाडो याममा धेरै स्वास्थ्य सम्बन्धी सावधानी अपनाउनु पर्छ जनस्वास्थ्यको रक्षा गर्नको लागि भन्ने कुराहरू आइरहँदा कस्तो कस्तो कन्डिसन भयो भने कस्तो कस्तो अवस्थामा अस्पतालमा गइहाल्नुपर्ने अवस्था हुन्छ यो जाडोको सिजनमा खास गरी?
जाडो याममा चाहिँ आउने जुन मैले अघि भनेको जुन स्वास्थ्य सम्बन्धी समस्याहरू छ त्यो मध्ये अस्पताल गइहाल्नुपर्ने समस्या भनेको चाहिँ मेनली यो जुन ब्रोङ्काइटिस श्वास प्रश्वासको समस्या छ। कहिलेकाहीँ चाहिँ बच्चाहरूमा, स्पेसली बच्चा र वृद्धहरूमा चाहिँ एक्युट ब्रोङ्काइटिस भन्छ, एक्कासी श्वासनली सुनिएर सास फेर्न गाह्रो हुँदाखेरि अक्सिजनको मात्रा कम भएर त्यसले ज्यानलाई नै खतरा हुन सक्ने हुन्छ। त्यस्तो अवस्थामा चाहिँ उहाँहरूलाई चाहिँ सुईबाटै दबाई दिनुपर्ने, बाफहरू लगाउनु पर्ने अवस्था हुन्छ। त्यो अवस्थामा चाहिँ डाक्टर हस्पिटलै जानु पर्यो। अरू भनेको चाहिँ जुन जनमानसमा जुन हामीसँग रेगुलर फलोअपमा भएको जुन बिरामीहरू हुनुहुन्छ, उहाँहरू जो प्रेसर सुगरको बिरामीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो स्वास्थ्यको जुन जाँचहरू छ त्यो चाहिँ अलिक बढी फ्रिक्वेन्ट गर्नुपर्छ। किनकि यो 3-4 महिनामा चाहिँ अलिकति प्रेसर पनि फ्लक्चुएट हुने, अलिक बढी प्रेसर बढ्ने, जसले गर्दाखेरि चाहिँ दीर्घकालीन रोगहरू निम्त्याउन सक्ने हुन्छ। त्यही भएर प्रेसर छिटो छिटो नाप्ने र अलिकति प्रेसर हायर साइडमा छ भने डाक्टरको सुझाव लिने त्यो गर्नुपर्छ। त्यो भन्दै गर्दाखेरि सुगर प्रेसरको बिरामीहरूले जुन मर्निङ वाक चाहिँ नगर्ने, बिहानमा धेरै चिसो हुन्छ, पोल्युसन हुन्छ भन्छौँ, त्यो चाहिँ एकदम सही हो बिहानको मौसममा। तर घरभित्रै गर्न सकिने जुन योगा व्यायामहरू छ, एक्टिभिटीहरू छ, त्यो चाहिँ जारी नै राख्नुपर्ने हुन्छ। अर्को भनेको चाहिँ यो चिसोको मौसममा हुन त यो वर्षभरि नै धेरै नै मात्रामा हुने रोग हो, यो हृदयघात अनि पक्षघात जस्ता समस्याहरू चिसोको मौसममा चाहिँ अलिक बढी हुने भएर त्यस्तो लक्षणहरू जस्तो एक घर नचल्ने अथवा छाती दुख्ने, सास फेर्न गाह्रो हुने त्यस्तो समस्या हुन बित्तिकै चाहिँ डाक्टरकोमा गइहाल्नुपर्ने अवस्था अथवा ट्रिटमेन्ट चाहिँ लिइराख्नुपर्ने अवस्था हुन्छ। मेन भनेको चाहिँ दीर्घ रोगीहरू जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ रेगुलर फलोअपलाई चाहिँ अलिकति इन्टेन्सिफाई गर्ने। पहिला पहिला चाहिँ 3-3 महिनामा डाक्टरलाई भिजिट गर्नुहुन्थ्यो भने चिसोको याममा चाहिँ डाक्टरसम्मै पुग्न नसके नि नजिकको क्लिनिकमा 2-3 दिन, 3-4 दिन अथवा 5-6 दिनमा प्रेसर आफ्नो जचाइरहने त्यो गर्नुपर्ने हुन्छ। अर्को चाहिँ मैले सुझाव दिने भनेको चाहिँ अब सरकारी लेभलमा यो कतिको सम्भव छ छैन, तर हामीले पर्सनल्ली गर्न सक्ने भनेको चाहिँ भ्याक्सिनेसनको कुरा छ। जुन फ्लूको भ्याक्सिन, निमोनियाको भ्याक्सिन, स्पेसली चाहिँ जो रिस्क पपुलेसन छ 60 वर्ष माथिको बच्चाहरू अथवा दीर्घ रोगीहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ अब हामीले भ्याक्सिनेसनको प्रोग्राममा बच्चाहरूलाई इपिआई सेड्युल अनुसार गर्ने भ्याक्सिनमा चाहिँ एकदमै राम्रो प्रगति गरेका छौँ। त्यसैलाई एक्सटेन्ड गर्दै सरकारको लेभलबाट रिसोर्सले सकिन्छ भने चाहिँ त्यो फ्री नै गर्दा राम्रो, नभए पनि हामीले खरिद गरेर भए पनि अब जो चाहिँ रिस्कमा हुनुहुन्छ उहाँहरूले भ्याक्सिन लगाएको चाहिँ राम्रो हुन्छ। फ्लूको भ्याक्सिन चाहिँ एभ्री इयर नै लगाउनुपर्छ, किनकि फ्लूको चाहिँ म्युटेसन भइरहेको हुन्छ। यो वर्ष जुन फ्लूको स्ट्रेन हुन्छ अर्को वर्ष फरक हुन्छ। त्यो भन्दै गर्दाखेरि चाहिँ भ्याक्सिन चाहिँ सरकारले फ्री त होइन कि खरिद गर्दा पनि त्यो त्यति एक्सेसिबल चाहिँ छैन। काठमाडौँकै पनि धेरै हस्पिटलहरूमा यो भ्याक्सिनहरू चाहिँ एभाइलेबल भएको छैन। अब भ्याली बाहिरको कुरा त अब छुट्टै भयो, त्यो भएर त्यो भ्याक्सिनहरू पनि अलिकति मोर एक्सेसिबल गराउने। अनि अर्को भनेको अघि हामीले कुरा गरि नै हाल्यौँ, आफ्नो तातो चिसोबाट बच्दै गर्दाखेरि चाहिँ सावधानी पनि अप्नाउनु पऱ्यो। अलिकति भेन्टिलेसन चाहिँ खुला नै राख्ने, धेरै मात्रामा तातो पानीहरू खाने। अनि यो जाडो याममा अर्को स्वास्थ्य समस्या भनेको पानी चाहिँ तिर्खा लाग्दैन, पसिना कम जान्छ, पानी तिर्खा लाग्दैन, हामी पानी कम खान्छौँ। अनि युटिआईको समस्या, पिसाबको सङ्क्रमणको समस्या स्पेसली महिलाहरूमा चाहिँ बढी हुन्छ। अनि हाइजिन मेन्टेन गर्नु पऱ्यो। अनि नुहाउँदाखेरि पनि मनतातो पानी प्रयोग गरेको बेटर हुन्छ, किनकि एक्कासी चिसो पानीले नुहाउँदाखेरि शरीरको जुन नसाहरू कन्स्ट्रिक्ट भएर एक्कासी स्ट्रोकहरू भएको त्यस्तो केसहरू पनि देखिएको छ।
हवस् त, यहाँ कार्यक्रममा आएर आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हस्, thank you sir.
हवस् त, आजलाई कार्यक्रमबाट बिदा चाहन्छौँ। अर्को हप्ता पुनः नयाँ विषयवस्तुका साथ यहाँहरू समक्ष उपस्थित हुने नै छौँ। अहिलेलाई आज्ञा दिनुहोस्। नमस्कार।